व्यथितिको यो जरो एकै पटक उठाल्ने हो, त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ, आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ। आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जिन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो, त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तारा बिस्तारा फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलेरै रासोपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टीघर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ। नेताका रूपमा, पार्टीका रूपमा हामी त तयार छौँ। हामीले कस्तो किसिमको वातावरण बनाउँदैछौँ, हामी के गरिरहेका छौँ भन्ने कुरा यो 3 वर्षमा सिङ्गो देशले देख्यो। अब त बेला पनि भयो। अब हामीले आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई। त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएरै छोड्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले धेत मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु, मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जिन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तारा बिस्तारा फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलेरै रासोपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टीघर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ। नेताका रूपमा, पार्टीका रूपमा हामी त तयार छौँ। हामीले कस्तो किसिमको वातावरण बनाउँदैछौँ, हामी के गरिरहेका छौँ भन्ने कुरा यो 3 वर्षमा सिङ्गो देशले देख्यो। अब त बेला पनि भयो। अब हामीले आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई। त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले धेत मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन।